94 बारको 8 दिवसीय ध्यानशिविर आज कति दिन भयो? आज 6 दिन भइसक्यो। 6 दिनको बेलुकाको देशनाको समय भइरहेको छ। देशना आरम्भ गर्नुभन्दा अगाडि दानीदाताहरूको दानको कुशल पुण्यलाई अनुमोदन गरेर बल्ल आरम्भ गरौँ। स्वर्गीय मातापितालाई उद्देश्य राखी बिना राई सपरिवार कौन्दाबाट 20,000, हरिलाल टुकमाया भूषाल सपरिवार लेउबाट 20,000, स्वर्गीय मातालाई उद्देश्य राखी वेदबहादुर कार्की सपरिवार लेउबाट 1 लाख, उसनी ढडिबा मितासु लेउबाट पानीको लागि 20,000, दुर्गाप्रसाद मायादेवी पोखरेल आउतायाबाट पानी बत्तीको लागि 50,000, लक्ष्मी पौडेल इन्द्रा सुवेदीका साथीहरूबाट क्रिम 3 बिसा, चन्दन सोमा अधिकारी लेउबाट 20,000, सन्ध्या भूषाल सपरिवार लेउबाट पानीको लागि 10,000, चन्द्रमाया सुतार आउमेङ्गलाबाट बत्तीको लागि र आवश्यक प्रयोगको लागि 1 लाख, सागर सुतार चाउपौबाट 10,000, कृष्णमणि कटवाल ब्याङ्ककबाट 1 लाख, मुक्तिराम देवी पौड्याल मेन्द्राबाट 50,000, विष्णुप्रसाद बस्तकोटी मेन्द्राबाट 10,000, बेदुराम गायत्री प्याकुरेल सपरिवार लेउबाट 10,000, मातापितालाई उद्देश्य राखी होमनाथ न्यौपानेलाई प्रमुख राखी खिमादेवी सुवेदी सपरिवार लेउबाट पानी बत्तीको लागि 10,000, उमाकान्ता सुवेदी सपरिवार लेउबाट पानी बत्तीको लागि 10,000, माया थापा सपरिवार लेउबाट 10,000, राजु नुमा लेहागुन सपरिवार काण्डबाट 50,000, लालबहादुर लक्ष्मी पन्थी सपरिवार लेउबाट 50,000, झबी ज्योति सुब्बा सपरिवार मेन्द्राबाट 16को लागि 20,000, सम्पूर्ण पितृहरूलाई उद्देश्य राखी विष्णु पवित्र खनाल सपरिवार लेउबाट 20,000, उमादेवी ढकाल सपरिवार काण्डबाट 10,000, सावित्री कटवाल सपरिवार काण्डबाट 2,000, सम्पूर्ण पितृहरूलाई उद्देश्य राखी अर्जुन राणा सपरिवार लेउबाट 1 लाख, गोपाल गङ्गा तिमसिना लेउबाट 10,000, गोमादेवी अथर्व किस्कोबाट पानीको लागि 30,000, कैलाश तारादेवी कार्की सपरिवार ब्याङ्ककबाट 1 लाख, रविलाल मालती सापकोटा सपरिवार लेउबाट 20,000, माताजी भट्टराई सपरिवार लेउबाट 50,000, दुवै पक्षका मातापितालाई उद्देश्य राखी उमा बमरेल सपरिवार लेउबाट 10,000, ऋतु ग्यावली सपरिवार लेउबाट 10,000, सासू ससुरालाई उद्देश्य राखी रमेश पूजा मरसिना सपरिवार काण्डबाट बत्तीको लागि 30,000 भनेर यसरी दान गर्नुभएको छ। र सबै दानीदाताहरूको दानको कुशल पुण्यलाई सबैले 3 चोटि साधुकार गरौँ। गुरु भन्तेजीको जन्मदिनको उपलक्ष्यमा अरे सुस्वास्थ्यको लागि शुभकामना गर्दै शासनमा चिरकालसम्म अथक परिश्रमको साथ टेवा पुर्याउन सकोस् भन्ने हेतुले सुमी पाण्डे युएसए, मधुसूदन अग्रवाल युएसए, पूजा न्यौपाने युएसएबाट नवकर्मको रूपमा 16,29,870 दान गर्नुभएको छ। यो दानको कुशल पुण्यलाई पनि तीनचोटि साधुकार गरौँ। र आज 8 दिवसीय ध्यानशिविर पनि आज छैटौँ दिनको बेलुकाको समय देशनाको समय भइरहेको छ। उपकारी अग्रमहापण्डित मोगोक स्याहारको उपनिषयलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु स्याहार उकुमाराको आशीर्वादलाई शिरोधार्य गरिकन आज छैटौँ दिनको विपश्यना सम्मादिष्टिको देशना आरम्भ हुन गइरहेको छ। सबै योगीहरू स्वच्छन्द एरिया पथ लिएर धर्म श्रवण गर्न सक्नुहुन्छ। र आज जन्मदिनको शुभकामना भनेर जानकारी नगराइकन टेबलमाथि एक्कासी राखिदिनु भएको रहेछ। र युएसएबाट सुमी पाण्डे त मैले राम्रो चिन्दछु, फुकेटबाट जानुभएको। पूजा न्यौपाने उहाँहरू चाहिँ नेपालबाट जानुभएको। मधुसूदन अग्रवाल व्यक्ति रूपमा भेट भएको त छैन, तर धर्मको प्रभावबाट परिचय भएको छ र जन्मदिन सम्झेर उहाँबाट यसरी दान गर्नुभएको, उहाँहरूको दानको कुशल पुण्य पनि यो दानलाई शासन यात्राको लागि नै प्रयोग गरेर कुशल पुण्यलाई वृद्धि गराउनेछु भन्दै र आज देशना गर्दै आएको सम्मादिष्टि 5 प्रकारका मध्येमा आज विपश्यना सम्मादिष्टि, कर्मसगत सम्मादिष्टि योगीहरू यो त सबैले राम्रो गरी बुझिसक्नुभयो होला। बुझ्नुभएको बुझ्नु भएको छैन? ध्यान सम्मादिष्टि यो पनि ध्यान समाधिको बारेमा, र विपश्यना सम्मादिष्टि, मग्ग सम्मादिष्टि, फल सम्मादिष्टि। र अहिले विशेष देशना गर्नुपर्ने चाहिँ विपश्यना सम्मादिष्टि। मग्ग सम्मादिष्टि त विपश्यना सम्मादिष्टि सफल भयो भने चार आर्य सत्यलाई छर्लङ्ग जानेर, दुःख सत्यलाई छर्लङ्ग जानेर, समुदय सत्य त्यागेर, निरोध सत्यलाई साक्षात्कार गरेर भावना कार्य सफल गरिएको सम्मादिष्टि मग्ग सम्मादिष्टि। र यसलाई सबैले सजिलो बुझ्ने सरल तरिकाले भन्ने हो भने एकपाली निर्वाणलाई साक्षात्कार गरेको सम्मादिष्टि। मग्ग सम्मादिष्टिले चाहिँ निर्वाणलाई पनि साक्षात्कार गर्छ, समुदयलाई पनि त्यागेको हुन्छ, दुःख सत्यलाई पनि छुट्याएर जानेर निभाएको हुन्छ, भावना कार्य पनि सफल गरेको हुन्छ। मार्ग सत्यको क्षणिकमा चार आर्य सत्य नै परिपूर्ण भएका हुन्छन्। फल सम्मादिष्टि भनेको चाहिँ फल सम्मादिष्टिले चाहिँ कुनैलाई त्यागिराख्न पर्दैन, कुनैलाई त्यागिराख्न पर्दैन, साक्षात्कार मात्रै हो। जुन मार्ग सत्यले साक्षात्कार गरेको थियो त्यसैलाई फेरि साक्षात्कार गर्ने मात्र हो फल सम्मादिष्टि। फल सम्मादिष्टि भनेको जस्तै धर्मको गुणमा अकालिको भनिन्छ। अकालिको, अकालिको भनेको समय पर्खिन नपर्ने। मार्ग सम्मादिष्टि हुने बित्तिकै उत्तिखेर नै सँगसँगै आउने फल सम्मादिष्टि भएको हुनाले यसलाई अकालिको भनिन्छ। के भनिन्छ? र विशेष तपाई हामीले जान्न पर्ने, बुझ्न पर्ने, आचरण गर्न पर्ने चाहिँ विपश्यना सम्मादिष्टि। त्यही भएर विपश्यना सम्मादिष्टिको बारेमा भन्दाखेरि यता कम्मसकता सम्मादिष्टि, ध्यान सम्मादिष्टि जस्तो सजिलो चाहिँ हुँदैन। योगीहरू सुन्न पनि विपश्यना सम्मादिष्टि, ध्यान सम्मादिष्टि जस्तो हल्का सुनेर चाहिँ हुँदैन। मग्ग सम्मादिष्टि, विपश्यना सम्मादिष्टि भन्नाले नै शासनभित्र मात्रै पाइने सम्मादिष्टि हो, शासन बाहिर पाइँदैन। शासन बाहिर पाइन्छ त? शासन बाहिर पाइँदैन। र शासन भएको बेलामा त्यसैमाथि तपाईँ हामी मनुष्य लोकमा पनि भएको समय जुट्न पर्यो। मनुष्य लोकमा भएर पनि धर्म सुन्न सक्ने भएको समय पनि हुन पर्यो, धर्म सुन्ने श्रद्धा भएको पनि हुन पर्यो। यदि शासन त छ तर आफू मिथ्या दृष्टि भएर बसेको छ भने शासन जति नै भए तापनि मिथ्या दृष्टि भएर बसेको छ भने धर्म सुन्न सकिँदैन। सकिन्छ त? सकिँदैन। किनकि भगवानको शासन श्रावस्ती राजगृहमा फैलिरहेको छ, त्यहीँनिर नै तिथिहरूको पनि फैलिरहेको छ। अनि भगवानलाई विरोध गर्ने तिथिहरू पनि कति थिए। शासन भएको बेलामा मान्छे मात्रै भएर हुँदैन, सुन्न बुझ्न सक्ने क्षमता भएको पनि हुनपर्छ, सुन्ने श्रद्धा भएको व्यक्ति पनि हुनपर्छ। श्रद्धा छैन भनेदेखि जो आफ्ना पहिलेदेखि मान्दै ल्याएको जो छ त्यसैमै चित्त बुझाएर बस्ने हुन्छन् नि त। अहिले भगवान बुद्ध उत्पत्ति हुनभन्दा अगाडि त्यो समयमा मध्य प्रदेशमा 6 जना भगवान भनेर लोकले मानेका थिए, 6 जना व्यक्ति थिए। अनि भगवान बुद्ध त ती 6 जना भन्दा पछि उत्पत्ति हुनुभयो। पछि उत्पत्ति हुनुभयो, उहाँ पनि भगवान भन्दाखेरि हामीले मानेका भगवान छँदैछन्, हामीले मानेका भगवान छँदैछन्, त्यता हाम्रो होइन त्यो, हाम्रो धर्म होइन, हाम्रो मार्ग होइन त्यो भनेर सुन्नै नजाने, सुन्ने इच्छा नै नगर्ने व्यक्तिहरू पनि थिए। थिए कि थिएनन्? थिए। र त्यो भगवानको पालामा त भगवान छँदा छँदै त थिए भने हिजो आज पनि हुन्छन् कि हुन्नन्? हुन्छन् नि त। त्यही भएर यो विपश्यना सम्मादिष्टि भन्ने शासनभित्र मात्रै, तैपनि शासनमा साँच्चै श्रद्धा भएर आएका व्यक्तिले मात्रै सुन्ने मौका मिल्छ नि त। यो सजिलै पाइने कुरा, सजिलै पाइने कुरा होइन हो। यतिको आएर सुन्ने श्रद्धा भएको र बुझ्ने क्षमता भएको छ भने योगीहरू पारमी भइसकेका व्यक्ति हुनुहुन्छ। सुन्ने श्रद्धा छ, बुझ्ने क्षमता पनि छ भने योगीहरू निर्वाण पाउनको लागि त कति पारमी गर्नुपर्छ भन्ने कुरा त्यो सोचिराख्न पर्दैन, पारमी पुरा भएकै हो। मैले भनिसकेछु, सद्धम्म सवनोति योनिस मनसिकरोथ अरे। सद्धम्म श्रवण गर्नु, सही मनसिकार हुनु, यिनी दुईटा अङ्ग छन् भने विपश्यना सम्मादिष्टि सजिलै हुन्छ। अहिले योगीहरू धर्म सुन्नमा श्रद्धा छ कि छैन? धर्म सुन्नमा श्रद्धा पनि परिपूर्ण छ। त्यसै गरी सुनेको धर्मलाई बुझ्न सक्ने क्षमता पनि छ कि छैन? बुझ्न सक्ने क्षमता छ कि छैन? बुझ्नु होला। र सुनेको धर्मलाई यहाँ देशना गरुन्जेल मात्रै सुन्ने होइन कि देशना सकेर एकछिन विश्राम गर्दाखेरि पनि त्यसैलाई फेरि दोहोऱ्याएर आफूले चिन्तन मनन गरेर त्यसको गम्भीरतालाई केलाउन सक्नुपर्छ। जति यसरी केलाउन सक्यो उति छर्लङ्ग हुन्छ। छर्लङ्ग किन भएको भन्दा बुझेर भएको हो नि त। बुझेदेखि छर्लङ्ग हुन्छ। यदि बुझ्न सकिएन भने छर्लङ्ग हुँदैन। छर्लङ्ग भयो भने बाटो त यो रहेछ नि थाहा भइहाल्छ। बाटो थाहा भयो भने पनि तपाईँ हामी अनमतको संसारदेखि हराइरहेका छौँ नि त। अनमतको संसारदेखि अन्धीभूतो अयम लोको, अहिले लोक प्राणीहरू अन्धकारमा छन्। जस्तै एक पालीमा महातमेन मोहेन मोहिते जाति सागरे विचरन्ति अपसन्तो विजो भासो अलाबिनो। महातमेन मोहेन, तम भनेको अन्धकार, महातम भनेको ठुलो अन्धकार, ठुलो अन्धकार। महातमेन मोहेन, ठुलो अन्धकारमा परेका छौँ। अनि मोहेन, मोह भनेको अविद्या, अज्ञानता। मोह भनेको के हो? ठुलो अन्धकारमा छौँ, अज्ञानतामा चुर्लुम्मै डुबेका छौँ। मोहिते जाति सागरे, जाति सागरे, जाति सागरे भनेको अहिले यो शरीर, यी जन्म लिएर आइयो, बुढो भइँदैछ, रोगी भइन्छ, मरिन्छ, फेरि जन्मियो, फेरि बुढो भयो, फेरि मऱ्यो, फेरि जन्मियो, फेरि बुढो भयो, मर्यो, जन्मियो, समाप्त छ त? यो जातिको सागरभित्र मोहिते अरे अज्ञानताको मार्ग हिँडिरहेका। अहिले जाति सागरभित्र अज्ञानताको मार्गमा हिँडिरहेका छौँ। अब यो अज्ञानताको मार्गमा हिँड्दा, यो अन्धकारको मार्गमा हिँड्दाखेरि हामी कहाँबाट आयौँ थाहा छैन, हामी केले गर्दा आयौँ थाहा छैन। अनि केही पनि थाहा नहुँदा कसैले मनुष्य लोकमा जन्मिनको लागि भगवानले पठाउनु भएको हो कसैले भन्दै भने पनि ए भगवानले मलाई मनुष्य लोक किन पठाउनु भएको होला? भगवानले पठाउनु भएको हो? जानिएन भने त के कसले पठाएको हो? अनि मरेर गएपछि भगवानले लैजानुभयो। मरेर गएपछि कसले लग्यो? लैजानुभयो। अझ ठिकठिकै सानै उमेरमा मर्यो भने बहुत राम्रा मान्छे, अरू बेला त राम्रा मान्छे नभने पनि कुरा काटे पनि, अनि मरेपछि त्यहाँ परिवारका अगाडि ठिक्क पार्न बहुत राम्रा मान्छे हुनुहुन्थ्यो। राम्रा मान्छे त भगवानले पनि छिट्टै लैजानुहुन्छ। लोकमा त्यो पनि छ कि छैन? पठाउने पनि भगवान, लैजाने पनि भगवान। अनि सही सत्य के हो भनेर सही धर्म सुन्न बुझ्न नपाएको अवस्थामा त तपाईँ हामी सबैले होला, सबै यो भगवानकै खेल होला, भगवानकै लीला हो भन्ने पुगिन्छ कि पुगिन्न? अनि ती लीला गर्ने भगवान कहाँ छन् त भन्दाखेरि अब माथि छन्, कहाँ छन् त्यो त अहिले देख्न पाइँदैन। भगवानलाई त अहिले देख्न पाइन्न। भगवान भेट्नलाई त भगवानलाई धेरै खुसी बनाउन पर्यो, लोकमा जे भने पनि पत्याउन पर्यो कि परेन? किन भन्दा मोहिते जाति सागरे। अहिले यो जन्म मृत्युको सागरमा परेका छौँ हामी। तर जन्म मृत्युको सागरको यो यात्रामा पनि मोहिते अज्ञानताबाट हिँडिरहेका छौँ। अज्ञानताले हिँडिरहेको हुँदाखेरि तपाईँ हाम्रो अनवतको संसारदेखिको यात्राबाट हेर्ने भने विजो भासो अलाभिनो अरे, विजो ज्ञानको, ओ भाष उज्यालो, ज्ञानको उज्यालो, आफ्नै ज्ञानले केलाउन सक्ने, आफ्नै ज्ञानले छानबिछान गर्न सक्ने, आफ्नै ज्ञानले सही बाटो गल्ती बाटो जान्न सक्ने यस प्रकारको उज्यालो प्रकाश पनि हामीलाई मिलेन अनवतको संसारदेखि। विचरन्ति अपसन्तो विजो भासो अलाविनो। अपसन्तो अपसन्तो अरे देख्नै नसकिकन अन्धकारको यात्रा विचरन्ति हिँड्न परिरहेको छ। विजो भासो यो यात्रामा उज्यालो प्रकाश ज्ञानको प्रकाश भन्ने अलाविनो कहिले पनि भएन, कुनै जन्म पनि भएन। यदि पहिला पहिलाको जन्ममा ज्ञानको प्रकाश मिलेको थियो भने अहिले यो जन्म मृत्युमा फसिराख्न पर्थ्यो त? फसिराख्न पर्ने थिएन। र अहिले भगवानको शासन छ, तपाईँ हामी पनि मनुष्य लोकमा छौँ। मनुष्य लोकमा पनि तपाईँ हामी स्वास्थ्य राम्रो भएको समयमा छौँ, विवेक ज्ञान छानबिछान गर्ने ज्ञान पनि छ भने हामीलाई उज्यालो प्रकाश मिल्ने मौका छ कि छैन? उज्यालो प्रकाश भनेको यो विपश्यना सम्मादिष्टि भयो भने उज्यालो प्रकाश भयो, बाटो देखियो। विपश्यना सम्मादिष्टि भयो भने बाटो देखियो। कर्मसगत सम्मादिष्टि भन्ने कुरा त यो त 31 भुवनकै चक्रमै घुम्ने हो नि त। कर्मसगत सम्मादिष्टिले सत्काय दृष्टि हटाउन सक्दैन, सस्स दृष्टि पनि हटाउन सक्दैन, उच्छेद दृष्टि पनि हटाउन। कर्मसगत सम्मादिष्टिले यिनी मिथ्या दृष्टिहरू हटाउन सक्दैन। उसले के हटाएको हुन्छ त भन्दा अहेतुक दृष्टि, अक्रिय दृष्टि, नत्थिक दृष्टि, छोटकरीमा भन्ने भने नास्तिक दृष्टि हटाएको हुन्छ। कारण भन्ने छैन, कार्य भन्ने छैन, कारण कार्य केही पनि छैन भनेर लिने। जो भगवानको पालामा माखली गोसालले पनि त्यो प्रचार गर्थे। भगवानको पालाभन्दा अगाडि भगवानको पारमितामा पनि त्यस प्रकारका नास्तिक दृष्टि प्रचार गर्ने थिए। राम्रो कर्म भन्ने पनि छैन, नराम्रो कर्म भन्ने पनि छैन, पाप गरेर पाप लाग्छ भन्ने छैन, पुण्य हुने भन्ने पनि छैन। यो लोकको भनाइ मात्र हो, लोकलाई डर बताएको मात्र हो अरे। किनकि त्यतिखेरका मिथ्या दृष्टिहरूले जुन मर्दै मर्दैन कसरी पानातिपाता हुन्छ अरे, नमर्ने चाहिँ जीवात्मा के मर्दैन अरे? जुन मर्दै मर्दैन भने कसरी प्राण हिंसा हुन्छ? यो रूप जुन पृथ्वीको रूप हो पृथ्वीमै मिल्छ, आपको रूप आपमै मिल्छ, वायुको रूप वायुमै मिल्छ, तेजको रूप तेजमै मिल्छ। जुन जीवात्मा हो मर्दैन। त्यसो हुँदा मार्छ भन्ने पनि छैन, यसले मार्यो भन्ने पनि छैन, पाप भन्ने पनि छैन, पुण्य भन्ने पनि छैन अरे। जो नियतिमा जो लेखेर आएको छ त्यो हुनै पर्छ। अहिले पच्चुपन्नमा जे गरे पनि अर्को जन्म के हुनु भन्ने पहिले तोकिसकेको छ, चाहे पाप गरोस् चाहे पुण्य गरोस्। यदि देवलोक अर्को जन्म हुनु छ भने यहाँ जेसुकै गरे पनि देवलोक जान ऊ पक्को छ। यस प्रकारका नियत व्यक्तिहरू थिए। हो त्यो नियत मिथ्या दृष्टिलाई कमसगत सम्मादिष्टिले हटाउँछ। नियत मिथ्या दृष्टिलाई कमसगत सम्मादिष्टिले के गर्छ? तर कमसगत सम्मादिष्टिले सक्काय दृष्टि, सस दृष्टि, उच्छेद दृष्टि यिनी हटाउन सकेको छैन, यिनी हटाउँदैन। र नियत मिथ्या दृष्टि छ भने त त्यो व्यक्ति चार अपाय जान पक्को भएको। नियत भनेको पक्का भनेको, नियत भनेको पक्को, र नियत मिथ्या दृष्टि भनेको नै चार अपाय जान पक्को भएको मिथ्या दृष्टि। योगीहरूमा अब यो कमसगत सम्मादिष्टि हुँदाखेरि नियत मिथ्या दृष्टि छ त छैन। दिने पनि हर्ने पनि सबै उपरवालाले हो भन्नुहुन्छ र तपाईँहरूले सबै ईश्वरले हो कि कर्मले हो? कर्ममा विश्वास भएपछि नियत मिथ्या दृष्टि छैन। नियत मिथ्या दृष्टि छैन भने चार अपाय जान पक्को छैन। योगीहरू चार अपाय जान पक्को छ भन्न कसैले पनि सक्दैन, पक्को छैन। जाँदै जाँदैन त भन्दा त्यो पनि होइन, तर पक्को चाहिँ सुगतिलाई पनि पक्को छैन, दुर्गतिलाई पनि, किन भन्दा यिनी दृष्टि छन् नि त। नियत मिथ्या दृष्टिलाई कमसगत सम्मा दृष्टिले हटाइयो भने अब यो सक्काय दृष्टि, सस दृष्टि, उच्छेद दृष्टिलाई चाहिँ विपश्यना सम्मा दृष्टिले हटाउने हो। यसलाई झान सम्मा दृष्टिले पनि हटाउन सक्दैन। कमसगत झान सम्मा दृष्टिले यिनलाई हटाउन सक्दैन, किनकि कमसगत सम्मा दृष्टि भन्दाखेरि जस्तो बिउ रोप्यो त्यस्तै फल मिल्छ। यादिसम वपते बीजम तादिसम हरते फलम, जस्तो बिउ रोपिन्छ त्यस्तै फल लाग्छ। कल्याणकारी कल्याणम, पापकारी च पापकम। राम्रो कर्म गर्नेलाई राम्रो फल, नराम्रो कर्म गर्नेलाई नराम्रो फल। अहिले आफूले राम्रो गरे अर्को जन्म आफैलाई नै राम्रो फल मिल्छ। अहिले पनि आफू, पछि पनि आफू भन्दाखेरि नित्य भयो कि भएन? नित्यलाई शाश्वत भनिन्छ। हो यो नित्यलाई गल्ती लिएको हुनाले दृष्टि, त्यसलाई शाश्वत दृष्टि, ततारा दैठी भन्नुभयो नि। अहिले आफूले राम्रो गरे अर्को जन्म राम्रो फल कसले पाउँछ? आफैले पाइन्छ। कमसगत सम्मा दृष्टिमा त त्यो ठिकै हो। कमसगत सम्मा दृष्टिमा त आफूले राम्रो काम गरे आफैले राम्रो फल पाइन्छ भन्न पर्यो कि परेन? भन्न पर्यो। त्यसरी नै लिनु पर्यो। अर्को जन्म पाउने आफैले, बुझ्नुभयो नि। अहिले पनि आफू, अर्को जन्म पनि आफू। अब यो विपश्यना क्षेत्र अब यता प्रज्ञा मार्गमा आइसकेपछि चाहिँ त्यसरी लिएर हुँदैन। कमसगत सम्मा दृष्टिभरि त ऊ ठिकै छ, बुझ्नुभयो नि। अहिले राम्रो गर्ने आफू, अर्को जन्म राम्रो सुख भोग्ने अर्कै हो त, त्यसो पनि भनेर अहिले राम्रो काम गर्ने आफू, अर्को जन्म सुख भोग गर्ने अर्कै भन्यो भने पनि गल्ती भयो कि भएन? र अहिले पाप कर्म गर्ने आफू, उता दुर्गतिमा भोग्ने अर्कै हो भन्न भयो त, त्यसो पनि भएन। अहिले पनि आफू, अर्को जन्म पनि आफू, त्यसरी लिँदाखेरि पनि के दृष्टि भयो? बुझ्नुभयो नि। अब सहीमा सम्मा दृष्टि हुनको लागि त आफू भन्ने नै छैन, वास्तवमा आफू भन्ने नै छैन। अब तपाईँ हामीले लोक व्यवहारमा त कमसगत सम्मा दृष्टिकै आधारबाट बोल्नु पर्यो। अब कहिलेकाहीँ तपाईँ हामी कुरामा कुरो चल्दा म सानामा यस्तो थिएँ नि, यस्ती थिएँ नि भनिन्छ कि भनिन्न? म सानामा, हेर्नुहोस् है, अब तपाईँ हामी सानामा माताको गर्भमा उत्पत्ति हुँदाखेरि, माताको गर्भमा उत्पत्ति भएको क्षणिकमा त्यहाँ नामरूप मात्रै भएको हुन्छ। नामरूप पनि यिनी आँखाले देख्नै कठिन भइएको रूप, यसो कलकलाउँदो पानी जस्तोमा विज्ञान चित्त छ, प्रतिसन्धि विज्ञान। के विज्ञान? प्रतिसन्धि विज्ञान। यसो पानी तेलको थोपो जस्तामा, त्यसमा काय, हृदय, भाव यिनी तीन प्रकारका रूप हुन्छन्। काय रूप हुन्छ, हृदय वस्तु रूप हुन्छ, भाव रूप हुन्छ। त्यो बेलामा चक्षु, श्रोत, घान, जीव यिनी बनेका छैनन्। आँखा, कान, नाक, जिब्रो बनेको यसो अलिकति तेलको टिक्क थोपोमा त्यहाँ विज्ञान चित्त छ। त्यही भएर त त्यहाँ नयाँ प्रवेश हुने बित्तिकै पुराना पार्टी छन् नि त भित्र, पुराना कीटाणुहरू प्रशस्तै छन्। ए यो नयाँ आयो शत्रु भनेर आक्रमण हुन्छ। आक्रमण भएर गर्भैमा मर्ने अनगन्ती हुन्छन्। त्यसबाट कर्म तेजिलो भएको व्यक्ति बल्ल बाँच्ने हो नि त त्यो आक्रमणबाट। त्यतिखेर हाम्रो सुरुवात त्यो कलकलाउँदो पानीमा विज्ञान चित्तबाट सुरु भयो। कर्मैले बिस्तारै बढ्दै आयो, त्यसको महिना हुँदै आयो, बढ्दै आयो। पछि अब हात खुट्टा निस्किने ठाउँहरू, आँखा, कान, टाउको इत्यादि मुखहरू सबै बिस्तारै कर्मैले हुँदै आयो, जन्मेर आयो। जन्मेर आयो। जब यो बाहिरी संसारमा जन्म लिएर आयो त्यो बेलामा एउटा हत्केलामा राख्न हुने शरीर हो नि त, एउटा हत्केलामा राख्न हुने शरीरबाट सुरु भयो। अहिले यो तपाईँ हामी सबै नै त्यहाँबाट सुरु भएको हो कि होइन? त्यहाँबाट सुरु भएको हो। र त्यहाँबाट बिस्तारै कर्म, चित्त, ऋतु, आहारले रूपलाई उपकार गरिदिइरहेको छ। दुई कारण आरमण र आरमणिक जुटेर नाम खण्डलाई उपकार गरिदिइरहेछ। त्यसो गर्दै गर्दै शरीर वृद्धि हुँदै आयो, बिग्रिँदै नयाँ उत्पत्ति हुँदै। अब त्यतिखेर भर्खर जन्मिँदाको नामरूप अहिले छ, त्यतिखेरको नामरूप अहिले छ त? आमाको काखामा हुँदाको शरीर मन अहिले छ? त्यतिखेरको भिन्दै अहिलेको भिन्दै हो। त्यतिखेरको हो त यो? त्यतिखेरको भिन्दै अहिलेको भिन्दै हो त? होइन, भिन्दै पनि होइन, त्यही पनि होइन। तर त्यसलाई कर्मैसँग कर्म, चित्त, ऋतु, आहारले रूपलाई निरन्तर बढावा दिइरहेको छ। संस्कार हो नि त। अनि आरमणिक जुटेर आयो नै द्वारा जुटेर चित्तलाई पनि उत्पत्ति गराइरहेको छ। तर उत्पत्ति विनाश उत्पत्ति विनाशको क्रम चलिरहेको छ। त्यतिखेर केही यही हो भन्न त पाइँदैन। तर त्यतिखेरको भिन्दै अहिलेको भिन्दै भन्न पनि त्यतिखेरको कारण छ कि छैन? हिजो धर्म सुन्दाका योगी हिजोको नामरूप अहिले यहाँ छ, हिजोको पनि अहिले छैन। अहिलेको नयाँ हो। अहिलेको के हो? त्यसो अहिले एउटा बोली बोल्दा र अर्को बोली बोल्दाको पनि अहिले यहाँ 1 2 एक सुन्दाको नामरूप भिन्दै बिग्रियो, दुई सुन्दाखेरि एक सुन्ने नामरूपले हो, नयाँ हो भन्दा क्षण क्षणमै नयाँ परिवर्तन भइरहेको छ, क्षण क्षणमै नयाँ परिवर्तन भइरहेको छ। त्यसो हुँदा यहाँ म भन्ने पनि छैन, मेरो भन्ने पनि छैन, क्षण क्षणमै अनित्य भइरहेको छ। तर यो कम्मसकता सम्मादिष्टिले त्यो अनित्यलाई जान्दैन। पहिला पनि म, अहिले पनि म, अर्को जन्म पनि म, अर्को जन्म के हुन पा म। हेर्नुहोस् है, ए यो दानको यो पुण्यको प्रभावले म अर्को जन्म यस्तो हुन पा, मबाट नै तानिरहेको छ नि त। तानिन्छ कि तानिन्न? मबाट नै तानिरहेको छ। अनागतमा सम्झेर पनि हामी पछि यस्तो गर्न पा, उस्तो गर्न पा, यस्तो गर्न पा भन्ने बित्तिकै ऊ बिग्रिसकेको छ, अनित्य भइसकेको छ। भन्नुभयो नि, क्षण क्षणमा अनित्य भइरहेको हो। यो स्वभावलाई कम्मसगत सम्मादिष्टिले जान्दैन। त्यसो हुँदा कम्मसगत सम्मादिष्टिले यो सत्काय दृष्टि, सत्सत दृष्टि, उच्छेद दृष्टि यिनी हटाउन सक्दैन। सक्छ त? यिनी हटेको छैन भने पनि अपायको ढोका बन्द भएको छैन। किन भन्दा अपायको ढोका खोल्ने त दृष्टि हो। अपायको ढोका खोल्ने त के हो? अहिले अपाय जान पक्को हुने दृष्टि एउटा चाहिँ हटाइयो कम्मसगत सम्मादिष्टिले, तर पक्को नभइएको छ नि त। अझै नियत नभएका यिनी दृष्टिहरू छन् नि, यिनी दृष्टिहरूले सुगति जान रोक्दैनन्, सुगति जान रोक्दैनन्। जस्तै अब सत्काय दृष्टि, सत्कायलाई म, मेरो, फल्नो फल्ने, स्त्री पुरुष, सत्व प्राणी भनेर लिएको सत्काय दृष्टि पहिला पनि थियो, अहिले पनि छ, भोलि पनि हुन्छ, नित्य लिएको सत्स दृष्टि। र मरेपछि भ्याइयो सक्यो भनेर लिएको उच्छेद दृष्टि। र हो यिनी दृष्टि चाहिँ, यिनी दृष्टि भए तापनि सुगति जान रोक्दैन। किनकि सत्स दृष्टि भएको व्यक्तिले पुण्य काम गर्न डराउँदैन। किन उसले अहिले आफूले राम्रो गरे पछि आफैले नै राम्रो फल पाइन्छ। अब तपाईँ हामीलाई अलि पछिसम्म मेरो स्वास्थ्य राम्रो भइदिए हुन्थ्यो भन्ने त हुन्छ कि हुन्न? अहिले पनि म पछि पनि के हो त्यो सत्स दृष्टि। वास्तवमा त ऊ क्षण क्षणमै बिग्रिरहेको छ नि। हो त्यस्तो। अब यो सत्स दृष्टि भएकाले पछि पनि म यसरी लिएको हुन्छ र अहिले राम्रो गरेपछि राम्रो फल मलाई मिल्छ भनेर राम्रो कर्म गर्छ। राम्रो कर्म गर्न रोक्दैन। दान, शील यी पुण्यहरू गर्छ। समत भावनाबाट प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय, चतुर्थ अभिज्ञानहरू यिनी सम्पूर्ण पाउन्जेल यसले रोक्दैन। सम्पूर्ण ध्यान सिद्धि पनि गर्न सक्छन् ध्यान सम्मादिष्टिबाट। तर जति नै पुण्य गरे तापनि मोगोक स्याहारले एउटा उदाहरण दिनुभएको छ। एउटा ठुलो गरुडलाई या चिल, ठुलो चरालाई अरे यताबाट मसिनो बाणमा जहर चोबेर सानो मसिनो बाणले रोपिदिउँ अरे, उडेर त जान्छ त्यो। त्यो मसिनो बाणले यसो रोपिदिँदाखेरि त्यसको जहर शरीरमा बिस्तारै फैलिन्छ कि फैलिन्न? त्यो जहर सम्पूर्ण फैलिन नसकुन्जेल उड्छ अरे, उडेर त जान्छ माथिसम्म, तर सम्पूर्ण त्यो जहर फैलियो र जहरको पीडा सहन नसक्ने स्थिति भएपछि अनि फेरि झर्छ। त्यस्तै पुण्य गरेर दृष्टि नहटाइकन पुण्य गरेर देवलोक ब्रह्मलोक जाने व्यक्ति पनि त्यो जहर लागेर उडेको चरो जस्तो हो। दृष्टि सँगसँगै लिएर गएको हो। जति नै माथि गए पनि त्यो दृष्टिले फेरि झार्छ तल। उक्षितं पुण्य तेजेन काम रूप गतिं गता भवगातं सम्पत्ता पुनः आयन्ति दुर्गतिं। पुण्य तेजेन दान शीलको पुण्यको प्रभावले काम छ देवलोक, मनुष्यलोक छ देवलोकसम्म जान सक्छ। कामवचर कुशल पुण्यले मनुष्यलोक छ देवलोक जान सक्छ, माथि जान्छ, तर मिथ्या दृष्टि सँगै लिएर गएको छ, जहर सँगै छ।
अब त्यहाँको समय सिद्धिएपछि त्यो मिथ्या दृष्टिले फेरि अपाय झार्छ। तमहरूले सुनिराख्नुहोस् नि, सुब्रह्म देवताका अप्सरा 500 आयु सकिने बित्तिकै ती 500 अप्सरा कहाँ पुगेथे अरे? नरक पुगेथे। देवलोकबाट है, मनुष्यलोक आएर मनुष्यलोकबाट फेरि गएको भए पनि हुन्थ्यो नि, उहाँबाट चिप्लेर सिधै नरक। किन मिथ्या दृष्टि सँगै लिएर गएका छन् भने त्यो मिथ्या दृष्टि देवलोकको रङ्गी चङ्गी सामानलाई त्यो दृष्टिले रोक्दैन। किन त्यो पुण्यको फल पुरा भोग्न दिन्छ। जब पुण्यको फल भोगेर अब त्यसको समय सकियो भन्ने बित्तिकै अनि त्यो दृष्टिले सट्टै तल झार्छ। त्यो 500 अप्सरा नरकमा देख्दा सुब्रह्म देवताले हेर्दाखेरि त छैनन् त्यो 500, उनका 1000मा अब 500 मात्रै रहे। ला यो 500 कहाँ गए? सारा देवलोक उदी खोज्छन्, कहीँ भेट्दैनन्। मनुष्यलोक गए कि भनेर खोज्छन्, देख्दैनन्। अनि खोज्दै खोज्दै जाँदाखेरि त नरकमा पो छन्। अघि भर्खर अप्सरा भएर रमाएर हाँस्दै कति रमाइलो फुल वर्षा गर्दै गरिरहेका नन्दवनमा, नन्द भनेको आनन्द मान्ने वन, जङ्गल, रमणीय वन अरे देवलोकको। अनि त्यो वनमा त्यति रमाएर खुसी भइरहेका अहिले त नरकमा कराइरहेका छन्, चिच्याइरहेका छन्, त्यो पीडा सहन गर्न नसकेर। अघि भर्खर अप्सरा, अहिले नरक। अनि आफूतिर हेरे, रहेका 500लाई हेरे, यिनी 500को आयु कति छ? 7 दिन। आफ्नो आयु हेर्दा आफ्नो पनि 7 दिन। अब 7 दिन पछि मर्न पर्छ थाहा भयो उनलाई। देवताले आफ्नो आयु हेऱ्यो भने कति छ भनेर देख्न सक्छन्, जान्न सक्छन्। अनि यहाँबाट मेरो आयु सकेर हामी कहाँ पुगिन्छ हेर्दाखेरि त आफू पनि त्यही नरकमा। अब रहेका 500 पनि त्यही नरकमा जाने हो। अब आत्तै नरक जान पर्ने भयो भनेर आत्तेर देवलोकतिर सारा इन्द्रलोक, अब देवताका राजा यो चतुर्महाराजिका त्रावत्रिंश देवलोकका राजा इन्द्र हुन्। इन्द्रलोक गए, ग्वार मागे। इन्द्रले पनि मैले त यो सक्दिनँ, मर्नेबाट बचाउन पनि सक्दिनँ, अपाय नरक जानेबाट जोगाउन पनि सक्दिनँ, यो मेरो बसको कुरा होइन। अनि त्यहाँभन्दा माथिका देवलोकहरू सारा देवलोक चाले, कसैले पनि गुहार दिन्नन्, कसैले पनि सक्दैनन् बचाउन सक्ने देव ब्रह्मा कोही पनि। अनि फेरि इन्द्रसँग आएर बिलाना गरे। सारा घुम्दा घुम्दै दिन त सकिँदै गएछ नि त। अनि इन्द्रसँग बिलाना गर्दाखेरि आखिरी दिनमा आइसक्यो अब। अनि इन्द्रले मनुष्यलोकमा भगवान बुद्ध उत्पत्ति हुनुभएको छ, सायद उहाँले चाहिँ उपाय दिन सक्नुहुन्छ, अरू कसैले सक्दैनन्। अनि भगवानसँग गएर, भगवान म अब मरेर दुर्गति जाने भए, नरक जाने भए, मेरा 500 अप्सराहरू गइसक्यो, अब हामी पनि नरक जान तयारी भइराखेको छ, हामीलाई बचाउनुहोस् भगवान भन्दा भगवानले मैले पनि बचाउन सक्दिनँ, मैले पनि बचाउन सक्दिनँ। किन भन्दा धम्मो हवै रक्षते धम्मचारी, बचाउन सक्ने सिर्फ धर्म मात्रै छ। त्यो धर्म पनि आचरण गर्ने व्यक्तिलाई मात्रै हुन्छ। आफूसँग आचरण गरेको धर्म छ भने आफूलाई त्यो धर्मले बचाउँछ, व्यक्ति कसैले बचाइदिएर हुँदैन। कसरी बचिन्छ भगवान, यसको उपाय छ भने उपाय दिनुहोस् भन्दा भगवानले मैले त बचाउन सक्दिनँ, तर मैले उपदेश गरेको धर्म तिमीले आचरण गर्न सक्यौ भने धर्मले चाहिँ बचाउँछ। धर्मले चाहिँ के गर्छ? नान्यत्र बोझ तपसा नान्यतेन्द्रिय संवरा। भगवानले त्यो बेलामा ती सुब्रह्म देवतालाई उपदेश गर्नुभएको, हे इन्द्रिय, इन्द्रिय संवर, इन्द्रिय सुरक्षा गर्न छोडेर या बोझ तपसा अरे बोझङ्ग आचरण नगरिकन अहिले तिमी त्यो नरकबाट बच्ने उपाय अर्को मैले देख्दिनँ। यदि नरकबाट बच्ने इच्छा छ भने इन्द्रिय सुरक्षा गर, बोझङ्ग धर्म आचरण गर। भगवानले इन्द्रिय सुरक्षा गर भन्दा चक्षु श्रोत घान जीव काय मन, आँखा पनि कतै नउछुटिने बनाउनु, कान पनि कतै नउछुट्याउनु, भन्नुभयो नि। आँखा उछुटेको भन्दाखेरि योगीहरू यहाँबाट बसेको छ, यसो उता हेरो, त्यहाँ आँखा उछुटेको किन? सबै पर परको आरम्भण पनि लिन खोजेको हो नि त। चक्षुलाई सुरक्षा गरौँ। अहिले जस्तै योगीहरू, मैले अस्ति पनि नियमको बारेमा अलिकति भनेको थिएँ, चक्षुलाई सुरक्षा गर्नु, दाहिने बायाँ नहेर्नु, आफ्नो सिर्फ हिँड्ने बाटो मात्रै हेर्नु, कानलाई पनि आफूले केही नसुन्ने जस्तो भएर बस्नु, आफ्नै ठाउँमा पुग्दाखेरि पनि आफ्नै समाधिमा आफ्नै सती सम्पजन्यमा बस्नु भनेको थिएँ नि मैले इन्द्रिय संवरलाई। अनि यो मन इन्द्रियलाई पनि सुरक्षा गर्नु, जताततै जान नदिनु हो। यसरी इन्द्रिय सुरक्षा गरेर बोझङ्ग धर्म आचरण गर्ने हो भने त्यो धर्मले चाहिँ सुरक्षा गर्छ। बोझङ्ग धर्म 7 प्रकारका छन्। बोझङ्ग पालीमा त्यसलाई पदच्छेद गर्ने भने बोधि अङ्ग, पदच्छेदमा बोधि अङ्ग, बोधि भनेको ज्ञान, बोधि भनेको के हो? निर्वाणलाई जान्ने ज्ञान। बोधि अङ्ग भनेको निर्वाणलाई जान्ने ज्ञानको अङ्ग। 7 प्रकारका छन्। 7 प्रकारकामा वीर्य छ, सती छ, समाधि छ, अनि प्रीति छ, पसद्धि छ, अनि उपेक्षा छ, धम्म विचय छ। अहिले जो योगीहरूले आचरण गर्दै गर्नुभएको यो बोधि अङ्ग हो। वीर्य, सती होस गर्नुहुन्छ, समाधि एकाग्रतामा आउनुहुन्छ। हो यो समाधि राम्रो हुँदै गएपछि अनि काय मन हल्का भएर प्रीति हुनु, पसद्धि हुनु। जब समाधि राम्रो भएर प्रीति पसद्धि भएपछि ठ्याक्कै उपेक्षामा रहेर खण्डको उदय भयलाई मनन गर्नु, धम्म विचय, त्यो उदय भइरहेको धर्मलाई मनन गर्नु। जब यसरी भगवानले देशना गर्दै हुनुहुन्छ, सुन्दै मनन गर्दै, सुन्दै मनन गर्दै, मनन गर्दा गर्दै स्रोतपन्न पनि हुनु, आयु पनि सकिनु। आयु सकेर फेरि त्यही देवलोकमै नयाँ जन्म उत्पत्ति हुन्छ। अलिकति ढिला हुनाले त्यो 500 नरक गए। जब स्रोतपन्न ज्ञानमा पुग्ने बित्तिकै यिनी मिथ्या दृष्टि सबै हट्यो नि त। अपाय लैजाने मिथ्या दृष्टि हटेपछि अपायको ढोका बन्द भयो, फेरि देवता भएर देवताको सुख भोगमा रमाउन पाए। अब दृष्टि नभएपछि फेरि तल झर्ने हुँदैन। त्यही भएर यो मिथ्या दृष्टि छ भने उक्खितम पुण्य तेजेन, अरे पुण्यको प्रभावले तपाईँ हामी चतुर्महाराजिका देवलोक, त्रावत्रिंश यामा देवलोक, तुषिता देवलोक, निम्मा नरति देवलोक, परनिमित्त वशवर्ती माथिल्लो देवलोकसम्म पनि पुगिन्छ। जस्तै तपाईँ हामी ध्यान सम्मादिष्टिबाट ध्यान आचरण गर्दै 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 समाधिबाट जो अगाडि निमित्त देखिन्छ, समाधिको निमित्त हो यो पूर्व भाग निमित्तलाई हेर्दै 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 उग्रह निमित्तहरू, त्यो निमित्तबाट एकाग्रता भएर प्रथम ध्यान, द्वितीय ध्यान, यसरी ध्यान सिद्धि गर्दै गइयो भने ब्रह्मलोक पुगिन्छ। चतुर्थ ध्यानबाट फेरि उता नैव संज्ञा न संज्ञायतन ध्यान, आकाशानञ्च यतन ध्यानहरू, अझै माथिका ध्यान, रूप नभइएका ब्रह्म हुने ध्यानहरू, आचरण गर्दै गइयो भने ती ध्यान सिद्धि भयो भने ब्रह्मलोक हो। यो मिथ्या दृष्टिले ब्रह्मलोक जान पनि रोक्दैन, तर ब्रह्मलोक गए तापनि अघि जहर सँगै लिएर गएको चरो जस्तो जहर फैलेपछि झर्छ हो। उनीहरूको पुण्यको प्रभाव कतिसम्म हुन्छ त्यति बस्छन्, पुण्य सकेपछि फेरि के हुनुपर्छ? झर्नुपर्छ। उक्षितम पुण्य तेजेन काम रूप गतिम गता। पुण्य तेजेन पुण्यको तेजको प्रभावले काम मनुष्यलोक 6 देवलोक काम सुगति 7 लोक रूप 16 प्रकारका रूप ब्रह्मलोक। अहिले 16 प्रकारका रूप ब्रह्मलोक मध्येमा शुद्धवास ब्रह्माहरूलाई छोडेर शुद्धवास लोक 5 लोकलाई छोडिदिउँ। काम रूप गतिम गता भवग्ग सबभन्दा माथिल्लो रूप नभएको नामखण्ड मात्रै भएको ब्रह्मलोक पुगे तापनि अरे भवग्गा तम्पि सम्पत्ता पुनः आयन्ती दुर्गतिम, फेरि आउन सक्छन्, फेरि दुर्गति पनि जान सक्छन्। यिनी मिथ्या दृष्टि छ भने माथि गए पनि पक्को चाहिँ छैन, सधैँभरि जान दिन्न, यसले फेरि तल झार्छ। यदि तपाईँ हामी अहिले निर्वाण पाउन सकेन र माथि नै जानु छ भने पनि यो दृष्टि हटाएर गइयो भने फेरि अपाय गिरिराख्न पर्दैन। दृष्टि हटाएर गएपछि त ढुक्कले गइयो नि त। दृष्टि सँगसँगै लिएर गइयो भने अलि दिन रमाएर फेरि फर्केर आउने हो, बुझ्नुभयो नि। र अब यो सत्काय दृष्टि, सत्स दृष्टि, उच्छेद दृष्टि यो हटाउनको लागि यो चाहिँ अब गल्तीले लिएकोलाई दृष्टि भनेको हो नि त। गल्तीले लिएकोलाई दृष्टि, सही भएकोलाई सत्काय हो। योगीहरू सही भएकोलाई के हो? गल्ती लिएकोलाई सत्काय र दृष्टि जोड्दाखेरि सक्काय दृष्टि, बुझ्नुभयो नि। अहिले सही भएको पञ्चखण्ड हो। सही भएकोमा खण्ड कति हो? अहिले यहाँ शिरदेखि पाउसम्म एक एक गरी केलाएर हेरौँ, यिनी 5वटा भन्दा धेरै छैन। रूप खण्ड छ, वेदना खण्ड, संज्ञा खण्ड, संखार खण्ड, विज्ञान खण्ड, पञ्चखण्ड मात्रै छन्। सहीमा पञ्चखण्ड मात्रै छन्। तर पञ्चखण्ड मात्रै छन्, तर त्यो पञ्चखण्डलाई आफूले सही रूपमा नजानिकन गल्तीले म, मेरो, फल्नो फल्नी, सत्व, प्राणी, स्त्री पुरुष लियो भने गल्ती लियो कि लिएन? गल्ती लिएको चाहिँ दृष्टि, खण्ड चाहिँ सत्काय। गल्ती लिएको खण्डमा गल्ती लिएको हुनाले सत्काय दृष्टि। योगीहरू सत्काय दृष्टि भनेको बुझ्नुभयो। अहिले सत्काय भनेको सही रूपमा भएको मैले भने नि, सही रूपमा भएको यो पञ्च उपादान खण्ड। अब सही रूपमा भएको र लोकले मानेको त्यो भिन्दै छ नि। सही रूपमा भएको र लोकले मानेको भिन्दै छ। अहिले यहाँ यसलाई के देख्नुभयो? यसलाई हात देख्नुभयो। यसलाई हात भनिन्छ कि भनिन्न? अब लोकले यसलाई हात मानेको छ। अब हामीले गएर खुट्टा भन्दैन हुन्छ त? हामीले पनि यसलाई के भन्नु पर्यो? हात भन्नु पर्यो। यो लोकबाट लिएको। तर यसलाई सही रूपमा केलाउने भने अब यो छालालाई हात भनेको हो त भन्ने भने होइन, मासुलाई हात भनेको पनि होइन, यो हड्डीलाई हात भनेको पनि, यो नसालाई हात भनेको पनि, एकुन्टा टुक्राएर हेरौँ कुन चाहिँलाई हात भनेको भन्ने भने हात भेटिन्छ त? टुक्राएर खोजी गर्दै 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 जाने हो भने हात हराउँछ। किन हरायो भन्दा सहीमा त थिएन नि त, लोकको भनाइमा मात्रै छ। लोकको भनाइमा चाहिँ छ, सहीमा चाहिँ छैन। हो, त्यो लोकको भनाइमा मात्रै छ, सहीमा छैन।
तपाई हामीले सहीलाई जानिएन, लोकको भनाइलाई मात्रै लियो भनेदेखि दृष्टि हुन्छ। सहीमा त यहाँ के छ? रूपखण्ड मात्रै छ। पृथ्वी छ, आप छ, तेज छ, वायु छ। यहाँ के खण्ड छ? रूपखण्ड। पृथ्वी, आप, तेज, वायु। एकुन्टा टुक्राएर हेऱ्यो भने पृथ्वी, आप, तेज, वायु। सबैलाई धुलो बनाएर हेऱ्यो भने पृथ्वी, आप, तेज, वायु। जति नै केलाउँदै गए पनि पृथ्वी, आप, तेज, वायु मात्रै छ। हात भन्ने छैन। हात भन्ने छ त? जस्तै यथापट्टि च कठ्यादिम अगारन्ति पवुच्चति एवं पट्टि च अठ्यादि शरीरन्ति पवुच्चति। यथा जस्तै कठ्यादि काठ लकडी आदि जुटाएर, अहिले यसलाई हामीले धर्मालय भनिन्छ। के भनिन्छ? धर्मालय भनेको यो यहाँ हानेको सिलिङ हो, माथिको टिन हो त, यहाँका इँटा हो त। एक एक गरी टुक्राएर खोजौँ धर्मालय भन्ने साँच्चै भेटिन्छ? धर्मालय टुक्राएर एक एक गरी केलाएर खोज्ने भने धर्मालय भन्ने छैन। बुझ्नुभयो नि? एक एक गरी टुक्राएर खोज्ने भने पृथ्वी, आप, तेज, वायु मात्रै छ। पृथ्वी, आप, तेज, वायु चाहिँ तपाई हामीले जाने पनि छ, नजाने पनि, परमार्थ रूपमा सही रूपमा छ। हो त्यो पृथ्वी, आप, तेज, वायुको स्वभाव के छ? नयाँ नयाँ उत्पत्ति भइरहने स्वभाव छ। उत्पत्ति भइराख्ने स्वभाव भएको हुनाले त्यसलाई रूपखण्ड भनिन्छ। उत्पत्ति भइराख्ने स्वभाव भएको हुनाले त्यसलाई के खण्ड भनिन्छ? रूपखण्ड भनिन्छ। रूपखण्ड चाहिँ जति तपाई हामीले यसलाई गम्भीर हिसाबले गहिराएर जति खोजी गरियो उति प्रष्ट देखिन्छ। खोजी गर्दै जाँदाखेरि यो प्रज्ञप्ति हात भन्ने, खुट्टा भन्ने, ज्ञान भन्ने, टाउको भन्ने हराउँदै जान्छ। त्यसलाई मसिनो गरी खोज्ने भने यो आकार हराउँदै जान्छ। के भेटिन्छ? रूपखण्ड। के भेटिन्छ? रूपखण्ड। अहिले अब योगीहरू सबैले आँखा खुल्ला राख्नुभएको छ नि। अहिले यहाँ छैयो, अहिले के भयो? छोयो। लोकको दृष्टिमा हातमा कटौराले छोयो, धर्मको दृष्टिमा काय र फट्ब धातुको स्पर्श भयो। काय र फट्ब धातु। अहिले यहाँ फट्ब धातुमा पृथ्वी, तेज, वायु छन् तापनि अहिले यहाँ कुन चाहिँ प्रष्टमा आयो भन्दाखेरि, टाठोमा आयो भन्दा तेज। किन भन्दा यहाँ चिसो स्वभाव उत्पत्ति भयो, चिसो स्वभाव उत्पत्ति भयो। र अहिले यहाँ काय र फट्ब ठोक्यो, चिसो स्वभाव उत्पत्ति भयो। चिसो स्वभाव के खण्ड हो? रूप खण्ड हो। चिसो स्वभाव रूप खण्ड हो। पृथ्वी, आप, तेज, वायु छ। त्यहाँ चिसो तेज हो भने पनि तेजमा तेज टाठो हुनाले तेज भनिएको हो। तर पृथ्वी पनि छ, आप पनि छ, वायु पनि छ। यिनी चार धातु चाहिँ सँगै उत्पत्ति सँगै विनाश हुन्छ। यी चार धातुलाई चाहिँ अलग अलग छुट्याएर हुँदैन। यिनी एकको पाद एकको निरोध हो, सँगै उत्पत्ति सँगै विनाश हुने धर्म हो। अनि यो चिसोलाई अनुभूति भएको चाहिँ वेदना खण्ड। ए चिसो अनुभूति भयो कि भएन? त्यो वेदना खण्ड। अब वेदना खण्ड सुखले अनुभूति भए सुख वेदना भनिन्छ, दुःखले अनुभूति भएकालाई दुःख वेदना भनिन्छ। सुख पनि होइन दुःख पनि होइन अनुभूति भएको छ भने उपेक्षा वेदना भनिन्छ। वेदना खण्ड भनेको त नाम खण्ड हो। वेदना खण्ड चाहिँ के खण्ड हो? नाम खण्डमा चारवटा छन्। अनि चिसो भएको थाहा पाउने, चिसो भएको थाहा पाउने संज्ञा खण्ड। के खण्ड? संज्ञा खण्ड हो। यो जुटाएर चिसो हुनलाई यहाँ फस्स गराइदिएर चिसो उत्पादन गर्ने संस्कार खण्ड। के खण्ड हो?
चिसो भनेर जान्ने विज्ञान खन्ध। त्यसो यहाँ चिसोमा खन्ध कति? चिसोमा 5 खन्ध। योगीहरू ध्यान बस्दा दुख्यो भनिन्छ, दुखेकामा पनि पञ्चखन्ध छ। दुखेकामा नयाँ दुखेको उत्पत्ति भएर आएको रूपखन्ध, त्यसलाई दुःखले अनुभूति गरेको वेदना खन्ध, त्यसलाई घरिघरि सम्झिरहेको थाहा पाइरहेको संज्ञा खन्ध, त्यो दुखाइ एक दुखाइ र एक दुखाइ नयाँ नयाँ उत्पत्ति गराइरहने संस्कार खन्ध, दुख्यो भनेर जान्ने विज्ञान खन्ध। दुखेमा पनि खन्ध कति? 5 खन्ध हो। यो 5 खन्ध चाहिँ सही रूपमा छ। सही रूपमा भएको हुँदाखेरि यसलाई सत्काय भनिन्छ। योगीहरूले सही रूपमा भएको 5 खण्डलाई ध्यान नदिकन, त्यसलाई नदेखिकन ए खुट्टो दुख्यो, के दुख्यो अरे? अहिले जुन दुखेको चिज छ त्यसलाई यसो छाम्नुस् त चिसो छ कि तातो छ? दुखेकोलाई छाम्नुस् त हुन्छ? हातले छाम्दा पनि हुन्न। यिनी आँखाले हेर्नुहोस् त दुखेको कस्तो रङ छ? दुखेकामा कुनै आकार पनि छ त? आकार त खुट्टो भन्नेमा त यो आकार छ। जुन दुखेकामा चाहिँ आकार छ त? त्यसो भए त्यो दुखेको चाहिँ खुट्टो हो? दुखेकोमा त कुनै आकार छैन। तपाईँ हामीले खुट्टो भन्नेलाई त समाउँदा हुन्छ कि हुन्न? प्रज्ञप्ति हो नि त। दुखेकोलाई समाउनुहोस् त हुन्छ? खुट्टो भन्नेलाई त हेर्दा हुन्छ कि हुन्न? आँखाले देखिन्छ कि देखिन्न? त्यो दुखेकालाई आँखाले देखिन्छ? आँखाले पनि देखिन्न, समाउँदा पनि समाइन्न। किन? ऊ परमार्थ रूपमा सही रूपमा छ। भन्नुभयो नि। अनि त्यो दुखेको उत्पत्ति भएको रूपखण्ड, अनुभूति गरेको वेदना, थाहा पाइरहने संज्ञा, एक दुखाइ र एक दुखाइ झट झट उत्पत्ति गराइरहने संस्कार, दुखेकोलाई जान्ने विज्ञान, यिनी पञ्चखण्ड त त्यसमा प्रष्ट रूपमा छन् कि छैनन्? प्रष्ट रूपमा छन्। र अनि त्यो दुखेकोलाई राम्रो ज्ञान लगाएर हेर्नुहोस् त, दुखेको म हो? दुखेको म होइन नि, मेरो हो? दुखेको मेरो पनि होइन। अझै गहिराएर हेर्नुहोस् त, मलाई पनि म नै छैन। भन्नुभयो नि, त्यो दुखेको म पनि होइन, मेरो पनि होइन, मलाई पनि होइन। के हो त भन्दा यो पञ्चखण्ड हो। पञ्चखण्ड पनि भइरहेको होइन, बिग्रिँदै नयाँ उत्पत्ति हुँदै उत्पत्ति विनाश मात्रै छ। तर उत्पत्ति विनाश भइरहेको त्यहाँ पञ्चखण्ड हो। पञ्चखण्डलाई नदेखिकन खुट्टो दुख्यो, मलाई दुख्यो, दुखेको मैले खप्न परिरहेछ, दुखेको पनि म, खपेको पनि, दुखाइ खाने पनि म, सम्पूर्ण त्यसलाई म मेरो भनेर समातेको चाहिँ दृष्टि। किन त्यो म भन्ने साँच्चैमा छ त? अहिले चिलायो, के भयो? चिलायो। चिलाउँछ र हामी घरिघरि कनाइन्छ नि, त्यो चिलाएको म हो, मेरो हो त, मलाई भन्ने पनि हो त? होइन। त्यसमा गएर उपादान तानिन्छ नि त मन। तानिँदाखेरि मलाई भन्नेमा त्यसले तानेर लिएको छ। हो, त्यो लिएको हुँदाखेरि गल्ती लिएको। वास्तवमा कारण जुटेर खण्ड उत्पत्ति भएको मात्र छ। म पनि छैन, मेरो पनि छैन, मलाई भने पनि छैन। म मेरो नभइएकोलाई अहिले दुखेकामा उत्पत्ति भएको पञ्चखण्ड, चिलाएकोमा उत्पत्ति भएको पञ्चखण्डलाई खण्ड रूपमा नजानिकन म भनेर लिएको, सही लिएको कि गल्ती लिएको हो? त्यो दुख्ने, पोल्ने, चिलाउने त्यो प्रष्ट रूपमा छ कि छैन? तपाईँ हामीले त्यसलाई राम्रो गरी ज्ञानले हेरौँ, त्यो सही रूपमा छ कि छैन? आँखाले नदेखे पनि छ नि त्यो। चिलायो भने आँखाले यहाँ चिलायो हेरिदिनु त भनेर हेर्दैन देखिन्छ त? नदेखे पनि चिलाएको त छ कि छैन? चिलाएकोलाई अनुभव पनि भइरहेछ, थाहा पनि पाइराखेको छ, जानिराखेको छ, बुझ्नुभयो नि, चिलाएको छ। हो, यो प्रष्ट रूपमा भएकोलाई सत्काय। प्रष्ट रूपमा भएकोलाई के हो? त्यसलाई गएर म, मेरो, मलाई भनेर लिएको हो दृष्टि। सत्कायमा गएर गल्ती लिनाले के भइदियो? सत्काय दृष्टि। बुझ्नुभयो नि? प्रष्ट रूपमा भएको पञ्चखण्ड सत्काय। खुट्टो दुख्यो, पञ्चखण्डलाई नजानिकन खुट्टो भनेर लिएको अरू हो कि दृष्टि हो? गल्ती लियो नि त। गल्ती लिने बित्तिकै दृष्टि भयो। दृष्टि केमा गएर दृष्टि भयो त भन्दा सत्कायमा। सत्कायमा गएर दृष्टि भएको हुनाले त्यसलाई के दृष्टि भन्ने? यदि सही जान्ने भने यो खण्ड हो, पञ्चखण्ड उदय भएछ भनेर ज्ञानले त्यसलाई सही प्रकारले मनन गरेर सही जान्नुहोस् त। सहीमा खण्ड कति? पञ्चखण्ड पनि नित्य छ कि अनित्य छ? अनित्य छ, उदय व्यय भइरहेछ भनेर खण्डको अनित्यलाई सही रूपमा जानेको सम्मा दृष्टि। सही रूपमा जानेको चाहिँ के हो? गल्ती लिएको चाहिँ के हो? त्यसमा मिथ्या दृष्टि हटाउनको लागि हामीले दृष्टि खोजिराख्न सम्मा बनाइदिनु भने मिथ्या आफै, बुझ्नुभयो नि? मिथ्या दृष्टि हुँदाखेरि अपायको ढोका खुल्ला राखिदिन्थ्यौँ। सम्मा दृष्टि हुने बित्तिकै अपायको ढोका बन्द हुनतिर लाग्यो। योगीहरू बुझ्नुभयो? र यसलाई कस्तो प्रकारले यसलाई छर्लङ्ग जान्ने? आज त अब योगीहरूलाई सुन्नुभयो, सुने जति हो कि हो कि जस्तो त भयो, त्यति प्रष्ट भइसकेको। भोलि फेरि यसलाई दोहोऱ्याएर म देशना गर्दै जान्छु। आजलाई चाहिँ समय पुरा भएको हुनाले यतिमै समाप्त गरौँ।